किन होला हजुर? Stop recording.
Licence bill पाउँ हजुर। कतिसम्म आएको? 56। हजुर स्पिडमा आउनुभएछ, स्पिड पुगाउनु भयो हजुरले।
किन कतिमा थियो र? म त 50को अन्डर 50 जस्तो लागिरहेको थियो।
तपाईँ 56मा आउनुभएछ, हेर्न सक्नुहुन्छ है मेसिन। जानुहोस् मेसिन हेर्नुहोस्,
त्यो ब्लू कलरको कार थियो 71को स्पिडमा।
मेसिन हेर्नुहोस्।
त्यो ब्लू कलरको कार थियो 71को स्पिडमा।
हजुरहरूसँग यो पासबुक चाहिँ हजुरहरूले राख्नुहुन्छ?
हजुर बिल बुक हामीसँग हुन्छ हजुरलाई म रसिद।
ए Welcome my vlog. आज चाहिँ म तपाईँहरूलाई कलङ्कीदेखि कोटेश्वरसम्मको रोड भ्लग देखाउन चाहन्छु होइन। कलङ्कीदेखि कोटेश्वरसम्म कस्तो छ त रोड, सो म तपाईँहरूलाई राम्रैसँग देखाउनेछु। सो हेर्दै गर्नु होला होइन, बब्बाल रोड छ होइन। हामी चाहिँ अब म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा कलङ्कीमा छु, कलङ्कीमा आइसकेको छु होइन। यो चाहिँ मेन कलङ्की चोक हो, कलङ्की चोक। अब यहाँबाट बल्खु भएर म निस्किनेछु। यस्तो छ, बवाल छ, बवाल छ। अहिले बिहानको 7:30 भयो गाइज होइन, बिहानको 7:30। 50भन्दा माथि नजानु भन्ने कुरो मलाई आइरहेछ। सो त्यही भएर म बिस्तारै हिँडिरहेको छु। अहिले बिहानको ट्राफिकहरूले समात्दा रहेछ होइन। म चाहिँ अहिले यो चाहिँ बल्खु एरियामा आएँ होइन। बल्खु एरिया यस्तो छ, बल्खुको रोड 1 लाइन, 2 लाइन, 3 लाइन, 4 line, 5 लाइनको रोड छ जस्तो लागिरहेको, 6 लाइनको। यो चाहिँ 6 लाइनको रोड हो है। बवाल छ, बवाल छ। यो यस्तो किसिमको रोड चाहिँ काठमाडौँ उपत्यकाभरि हुनुपर्ने होइन, तर हाम्रो यो चाबेलदेखिबाट यो स्वयम्भूसम्म चाहिँ यो स्वयम्भू के सीतापाइलासम्म नै अब बनाउनु पर्ने छ। आधा मात्र भएको छ होइन। कोटेश्वरसम्म चाहिँ एकदम राम्रो छ, कोटेश्वर होइन एयरपोर्टसम्म नै छ राम्रो तपाईँको। अनि चाबेलदेखिबाट चाहिँ छैन के, चाबेलदेखिबाट चाहिँ एकदम झुर छ, साँग्रो छ बाटो, त्यसले गर्दाखेरि खतम छ नि रोड चाहिँ। यहाँ जस्तो हुने भने त हेर्नु न है, विदेशी जस्तै रोड छ अहिले, विदेशी जस्तै छ आनन्दले। किन होला हजुर? Stop recording.
Licence bill पाउँ हजुर। कतिसम्म आएको? 56। हजुर स्पिडमा आउनुभएछ, स्पिड पुगाउनु भयो हजुरले।
किन कतिमा थियो र? म त 50को अन्डर 50 जस्तो लागिरहेको थियो।
तपाईँ 56मा आउनुभएछ, हेर्न सक्नुहुन्छ है मेसिन। जानुहोस् मेसिन हेर्नुहोस्,
त्यो ब्लू कलरको कार थियो 71को स्पिडमा।
अब किन हेर्नु पऱ्यो र? अब समातिसक्नु भएको छ, अब के मैले के गर्नु पऱ्यो अब?
होइन हजुरले अब चित्त बुझेन भने त हेर्न सक्नुहुन्छ नि त।
होइन, हजुरहरूको काम हो, हजुरहरूले गर्नुपर्ने काम हो होइन। अब ठिकै छ, के गर्नु पऱ्यो सर?
हजुरको एउटा कारबार हुन्छ, यो बगीखाना जानुपर्छ, यो क्लास लिनुपर्छ हजुरले बगीखाना गएर।
बग्गिखाना कहाँ जानुपर्ने?
बगीखाना भनेको यो सिंहदरबार चेकपोस्ट अगाडि छ
क्लासै लिनुपर्ने?
हजुर। क्लासै हुन्छ, स्पिडको क्लासै हुन्छ हजुर। यहाँ
कस्तो म त स्लोमा आएको जस्तो लागिरहेको थियो झन्।
50को स्पिड ठाउँ ठाउँमा बोर्ड पनि छ सर, त्यो हेर्नु भएन होला हजुर।
के क्लास मात्रै लिनुपर्ने हो कि के हो अरू?
यो हजुरले क्लास लिनुपर्छ सर, एउटा क्लास लिनुपर्छ। अनि यो हजुरको अब सिस्टमले कति देखा हुन्छ त्यो अनुसार पैसा तिर्नुपर्ने हुन्छ है, त्यो अनुसार।
कहिले जानुपर्ने हो त क्लास लिनलाई?
आज होइन सर, यो भोलि जाँदा हुन्छ हजुर है।
भोलि नै जानुपर्ने भयो।
भोलि पर्सि
ए भोलि जाँदा नि हुन्छ?
हुन त आज पनि हुन्छ, तर तपाईँले डकुमेन्ट लिनलाई यहाँ आउनुपर्ने हुन्छ होइन।
कहाँ फेरि डकुमेन्ट्स मैले कहाँ लिन जानुपर्ने, के गर्नुपर्ने?
होइन, भोलि जानुहुन्छ भने बहीखानामै हुन्छ होइन। आज हजुरले डकुमेन्ट आजै मलाई चाहियो भनेपछि बहीखानामा क्लास लिएर यहाँ आज रजिस्ट्री गर्न सक्नुहुन्छ।
ए भोलि नै जान्छु नि, त्यसो भए मेरो उहीँ हुन्छ भने किन बेकार।
उहीँ हुन्छ हजुरको होइन।
तिमीलाई तिमीलाई देखेर तिमीलाई, हेरेर तिमीलाई,
भेटेर तिमीलाई, सम्झेर तिमीलाई,
मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा
भनेपछि भोलि बग्गिखानामा जानुपर्यो होइन त?
हजुर,
कति बजी जानुपर्ने हो खास?
यो तपाईँ बिहान 8:30 बजेदेखि बेलुका
ए कति घन्टाको क्लास लिनुपर्छ?
यो 1 घन्टाको हुन्छ सर, 45 मिनट जतिको हुन्छ लगभग।
1 घन्टाको क्लास भनेपछि भोलि त्यहीँ जानुपर्ने भयो बग्गिखाना। भनेपछि त्यही उसको के अरे सिंहदरबारकै छेउनिर भन्नुभयो होइन?
सिंहदरबारको सुरुबाट ठ्याक्कै अगाडि
अलिकति उतापट्टिबाट आउँदाखेरि चाहिँ दाहिनेपट्टि साइड पर्छ होइन? उताबाट आउँदाखेरि पहिला यो ड्राइभिङहरू सिकाउने ठाउँ त्यही।
यताबाट जाँदा त्यसको ठ्याक्कै उता छेउमा।
हस्
हस् सर, हस्, धन्यवाद है।
साँची राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधी राखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई।
गाइस, अहिले भर्खरै मलाई ट्राफिक मामाले समात्नुभयो है। म चाहिँ खास 56को स्पिडमा आइछु, 50भन्दा माथि जान नपाउने रहेछ। मलाई थाहा भएन, थाहा त थियो 50भन्दा माथि चलाउनु हुन्न भन्ने कुरो, तैपनि मैले बिस्तारै चलाएर 50 अन्डर 50 जस्तो लागिरहेको थियो र मैले चलाइरहेको थिएँ। बिचमा 81 समात्यो होइन। अब स्पिड तपाईँले 56को स्पिडमा लिएर आउनुभयो बाइक भनेर साइड लगाएर पर्ची दिनुभयो। अब मैले 1 घन्टाको हो कि 2 घन्टाको क्लास लिन पर्ने भयो भोलि। मेरो अहिले पासबुक चाहिँ समात्नुभयो है, पासबुक लिएर जानुभएको छ, बिल बुक समातेको हुनाले म चाहिँ अब एउटा पेपर मात्र लिएर बसेको छु। दिमाग खराब बनाइहाल्यो बिहान बिहानै। त्यही भएर तपाईँहरू पनि ट्राफिक नियमको चाहिँ पालना गर्नुहोला होइन। हाइवेमा बिहानमा 50भन्दा माथि चाहिँ नकुदाउनु। अब मेरो जसरी नै यसरी पर्नुहुनेछ है। अब फर्स्ट टाइम हो, ल एक वर्षमा यो फर्स्ट टाइम नै हो म परेँ। अब गाह्रो भयो। अब भोलि एक घन्टा कि 2 घन्टाको क्लास हुन्छ अरे, फाइन जरिवाना हुन्छ, कति जरिवाना हुन्छ के हुन्छ थाहा छैन। 56को स्पिडमा तपाईँले चलाउनु हो भनेर मामाले ढ्याक्क लाएर म साइड लगाउनु लगाइहाल्यो। मलाई मात्र होइन, 3-4 जनालाई समात्यो है, कारलाई पनि समातिरहेको थियो। अब यस्तो छ हेर्नु त, बिहान राम्रो बाटो छ भनेर स्पिड कुदाउन पनि नमिल्ने, 50भन्दा माथि तपाईँले जानै हुन्थेन भन्छ। अब यस्तो छ। ल हेर्नुहोस्, लगभग हामी एकान्त कुना आइपुग्न लाग्यौँ। भोलि बग्गिखानामा जानुपर्ने हो। दुःख पनि कति दिन सक्छ नि बुढीलाई। यस्तो छ यहाँको रोड, यस्तो छ यो गाइस हेर्नुहोस्। अब क्लास लिन्छ, अब कति फाइन लाउँछ थाहा छैन। क्लास पनि लिने भयो। ल सर तपाईँले यतिमा कुदाउनु भयो भन्दै मामाहरूले झ्याप झ्यापी यहीँ पनि समातिरहेका छन्। यस्तो छ मामाहरू अहिले अब जतासुकै। बिहानको भ्लग बनाउन भनेर आएको मामाको हातमा परियो।
ठिकै छ, कहिलेकाहीँ पर्नु पनि पर्छ होला होइन। अब यस्तो राम्रो रोड भनेर पुरा दिएर आइरहेको थिएँ, समाति गयो त। कसको के लाग्छ गाइज, कसको के लाग्छ? भोलि अब कति घन्टा अब मैले ट्राफिक नियम पालना गर्नुपर्ने हो, पढ्नुपर्ने हो। राम्रैसँग फेला परियो। अरू त केही पनि होइन, तपाईँले खालि स्पिड मात्र हाई गर्नुभयो भनिदियो। भर्खरै मात्र अघि अलि अगाडि मात्र भान्जाले मामा 50 भन्दा माथि नचलाउनु है भनेको थियो, ओह्रालोले गर्दाखेरि डाइरेक्ट गाइज ओह्रालोबाट अब आएको अलिकति स्पिड चाहिँ भयो। यसो हेर्दै थिएँ ट्राफिक पुलिसहरूलाई पहिल्यै देखेको भइदिए त मैले गर्थेँ, कन्ट्रोलमा गर्थेँ, तर अब समातिसक्यो। ल यो चाहिँ हामी एकान्त कुना हो कि एकान्त कुना जस्तो लाग्छ गाइस, एकान्त कुना चोक है।
माया गर्दा नो प्रबल,
बाटो भवाल छ, यस्तै छ है रोड। फेरि 50 भन्दा माथि
माया गर्ने झै ठानेको सपना छरी छरी गए मिनेट भोला, छरी गए मिनेट भोला, छरी गए मिनेट।
यस्तो राम्रो रोड छ भने स्पिड चलाउनै नपाइने भयो गाइस। 50 भन्दा माथि जान नमिल्ने रहेछ गाइस, ठाउँ ठाउँमा 50 भन्दा माथि छैन। हेर्नुहोस् बोर्ड जतासुकै 50 छ है गाइस।
सुनेनौ तिमीले,
बिस्तारै सुरक्षित यात्रा भन्छ,
बुझ्यौ कि बुझेनौ तिमीलाई।
हर्न बजाउन नमिल्ने, 50 भन्दा माथि जान नमिल्ने।
यो मन बढ्दैछ नि धड्कन, आफ्नै होइन जस्तो लाग्दैछ नि जीवन।
यो चाहिँ सातदोबाटै आइपुग्न लाग्यो है, यो एरिया चाहिँ सातदोबाटै आइपुग्न लाग्यो गाइस। अब यो चाहिँ सातदोबाटो हो है गाइस,
नौने जस्तै
अहिले सातदोबाटो चोक यो।
गह्रौँ नौने जस्तै, गह्रौँ अग्नि जस्तै, छ तिम्रो इन्द्रेणी झै चम्किलो जुन जस्तै, मलाई पुगेन पुगेन यो बैसले, मलाई
ल सातदोबाटोको रोड पनि, सातदोबाटोको रोड पनि यस्तो बवाल छ ल गाइस, हेर्नुहोस् यस्तो छ, राम्रो छ रोड। 2 3 4 5 6 7 8 लाइनको रोड छ है गाइस, बब्बाल किसिमको रोड छ। ल हेर्नुहोस्, अब के गर्नु, स्पिड जान नमिल्ने। मलाई त यस्तोमा त फेरि बब्बाल किसिमले उडाउनु मन लाग्छ। अब उडाएको नतिजा अघि देखिहाल्नुभयो, झ्याप्पै मामाले कहाँबाट 500 मिटर माथिबाट चाहिँ पुरा क्यामेराले तेर्साइरहेको रहेछ। जम्मा 50-56 स्पिडमा जाँदाखेरि, 55 क्रस स्पिडमा जाँदाखेरि मलाई समात्यो। ल यो चाहिँ ग्वार्खुनेरी चाहिँ अब ग्वार्खु आइपुग्यौँ। ग्वार्खुनेरी चाहिँ यस्तो बन्दैछ है। यो पुल सायद यहाँबाट अन्डरग्राउन्ड पुल बनाउनु लागेको कि अर्को के पुल बनाउनु लागेको छ, जे होस् माथिबाट पुल बनाउनु लागिरहेको छ। बबाल किसिमको अन्डरग्राउन्ड होइन, ओभर कुनै होला, माथिबाट जाने पुल बनाउनु लागिरहेको होला। यस्तो छ। अलि यहाँ चाहिँ अलिकति साँघुरो छ बाटो, यहाँ बन्दै गरेको हुनाले है। पुरै बारेको छ होइन, बन्दैछ। यो चाहिँ लामै पुल बन्न बाटो बन्न लागिरहेछ। मामाले समातेर खत्तम भएर नि। अहिलेसम्म ट्राफिक उसमा परेको थिएन, पहिलोचोटि समात्यो गाइस। त्यही पनि हल्का स्पिड कुदाउनु भयो भनेर, धेरै त होइन, हल्कै मात्र हो भन्दै थियो। यस्तो छ। ल अब यो चाहिँ हामी चाहिँ ग्वार्को कटेर अब कोटेश्वर आउने थाल्यो है। हामी कोटेश्वरतिर आउन लागेको भएर हामी चाहिँ यो बाटोबाट माथिबाट जानुपर्ने हुन्छ, तल्लो बाटो यताबाट होइन, यताबाट यो बाटो जाने सर। ल अब यो चाहिँ यो एरिया चाहिँ कोटेश्वर हो है गाइस। ल कोटेश्वर एरिया आइपुग्यौँ। कोटेश्वर चोक फाइनली हामी चाहिँ कोटेश्वर चोकसम्म आयौँ। हजुरहरूले हेर्नुभयो होला कस्तो छ के छ होइन, बाटोहरू राम्रोसँग हेर्नुभयो होला भन्ने आशा छ। ल यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद गाइस। यहाँ चाहिँ अहिले कोटेश्वर एरियामा चाहिँ यस्तै जाम हुन्छ कि पड्किन्छ ल पुरा सट्ट सट्ट छिर्न खोज्छ बाइकहरू स्कुटीहरू, हल्का छ भनेर होला मर्छन् कुन दिन। ल thank you so much. So bye bye. कोटेश्वरसम्मको यात्रा यस्तै छ है, जाम है। So bye bye.
हे भगाइलान्छु तिमीलाई, हे दुनियाँको डर छैन मलाई, हे भगाइलान्छु तिमीलाई।